लेखजङ्गजी डाक्टर साहब भन्दा रहेछन् सबैले होइन, भैरवामा। ल बसौँ।
Thank you so much हजुर।
बिजी होइन त? अस्ति अब के न्युरो बायोलोजीकै कन्फरेन्स कि के थियो?
हजुर, न्युरो हामी स्ट्रोकको कन्फरेन्स थियो।
ए अँ, कहाँ कहाँ गयो?
यो हामी चाहिँ लगभग 11वटा देशबाट चाहिँ सबै हजुर वर्ल्ड स्ट्रोक लिडर्सहरू नै आउनु भएको थियो, इन्क्लुडिङ वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको प्रेसिडेन्ट पनि आउनु भएको थियो हजुर।
ए
त्यसपछि हाम्रो चाहिँ हाइडलबर्ग युनिभर्सिटीको हाम्रो पार्टनर्सहरू र चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ युसिएसएफ क्यालिफोर्नियाको स्ट्रोक लिडर्सहरू सबै कन्टिनेन्टको आउनु भएको थियो। र हामीले चाहिँ अहिले गभर्मेन्टलाई हामीले नेपालमा गभर्मेन्ट थ्रु चाहिँ स्ट्रोकको ट्रिटमेन्ट प्रोटोकल पनि हिजो चाहिँ हामीले रिलिज गऱ्यौँ हजुर। त्यो first time in the country हजुर, हामीले त्यो पोलिसी चाहिँ हामीले हिजो गऱ्यौँ।
ए हो, okay, ए ओके, ए
अब प्रोभाब्ली स्ट्रोकको पेसेन्ट्सहरू जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट किलर डिजिज हो र चाहिँ third important cause of disability हो, जुनमा अहिलेसम्म हजुर नेग्लेक्टेड थियो, त्यो पार्ट पनि अहिले चाहिँ सायद हामीले जस्टिस दियौँ हाम्रो पार्टको तिरबाट एउटा जो बिरामीहरूलाई हामी हेर्छौँ भनेर प्रमिस गरेका थियौँ। After so long, after 8-10 years लाग्यो हामीलाई यो गर्न, तर चाहिँ हामी खुसी छौँ।
यस्तो गहिरोसित आफ्नो पेसामा लाग्नु भएको छ। Why the jump to politics? Why now? Why politics? Why RSP?
हजुर, सो स्पेसली जस्तो as a physician, as a doctor, जब म हजुरको जस्तो हेर्दै थिएँ, बिरामीहरू हेर्दै जान्थेँ, बेसिकली हिलरको रूपमा काम गरिन्थ्यो। बिरामीहरूलाई हेर्दै जाँदाखेरि त्यो पेन देखिन्थ्यो। मैले जतिलाई पनि मैले भन्थेँ, भन्ने बेलामा म त दुखियाको सङ्गत गर्ने मान्छे हो, जुन दिन चाहिँ उहाँको बिमारी सन्चो हुन्छ त्यो दिन हाम्रो फ्रेन्डसिपै टुट्छ भन्थेँ। सो त्यो पार्टले चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म थाउजन्ड्स जस्तो भन टेन्स अफ थाउजन्ड्स पपुलेसनमा त पुगेँ, तर मैले सोचेको जुन मेरो स्किल छ त्यो ट्रान्सफर गर्न अरू रिमेनिङ जस्तो हामी 30 करोड पपुलेसन भन्छौँ त्यसैमा पुग्ने कसरी, 3 crore, I mean 30 million, sorry 30 million population जुन भन्छौँ त्यसमा पुग्ने कसरी भनेर भन्दाखेरि त्यो चाहिँ पोलिसी लेभल बाहेक अर्को देख्दै देखिनँ मैले हजुर।
Three crores. 30 million.
किन भन्दा यी चिजहरूको डेफिसिट अहिले पनि समाजमा छ, ट्रिटमेन्ट नपाएर डिफ्रेन्ट एस्पेक्ट्स अफ ट्रिटमेन्टको। त्यसले गर्दाखेरि मैले चाहिँ अब पोलिसी लेभलमै गएर एउटा stronger policy, better policy for health related जस्तो इस्युजहरूलाई लिएर, ताकि पेसेन्ट फिल that like हाम्रो हेल्थ चाहिँ हाम्रो कन्ट्रीले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एकदम सेक्योर्ड बनाएको छ। अब we would not have to die like without a reason, हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ अन टाइम पाउँछौँ, हामीले best treatment at par with the international standard पाउँछौँ भन्ने त्यो कन्फिडेन्स दिन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि म चाहिँ पोलिसी लेभलमै काम गरेर चाहिँ मेरो इच्छा भएर म आएको हो। र सेकेन्ड पोइन्ट हजुरले भनिगर्दाखेरि सेकेन्ड पोइन्टको क्वेसनको एन्सर चाहिँ why RSP very interesting हो। बेसिकली आरएसपी म जस्तो मान्छे जसले चाहिँ केही गर्छु भन्छ त्यो ठाउँको लागि चाहिँ ठुलो प्लेटफर्म हजुरहरूले खडा गरिदिइसकेको छ एउटा टिमले। र त्यो प्लेटफर्म मात्रै होइन, हजुरले त्यो एथिक्समा बसेर हजुरहरूले हामीलाई इन्सपायर पनि गरिसकेको छ, मोटिभेट पनि गरिसकेको छ। हामी रविज्यूबाट लिएर अब हजुर हुनुभयो, डिपीज्यू हुनुभयो, अरू सबै शीर्ष नेताहरूले हजुरहरूले त्यो एउटा चाहिँ यो ट्रुली भन्दैछु मैले, यो एउटा चाहिँ एउटा इन्सपिरेसन र मोटिभेसनको सोर्स छ। मेरो लागि ठुलो आँट चाहिएको थियो मलाई यो गर्नको लागि, मलाई एकदम ठुलो आँट चाहिएको थियो। तर मैले त्यो आँट किन लिएँ भन्दा मलाई पहिल्यै त्यो भित्रबाट इन्सपिरेसन थियो, म यसरी गर्छु, मेरो एउटा आफ्नो एसपिरेसन पनि थियो यो पार्टमा यसरी काम गर्छु भनेर। तर हजुरहरू सबैको, सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो हामी म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का त्यसलाई इम्प्लिमेन्ट पनि गरेर बसेको छ। र मैले के के गरेको छु भने यताको मेरो स्टडी अनुसार मैले के पाएको छु भन्दा हामी खसारले त आफ्नो ठाउँमा छँदैछ, तर चौधरीको बाहुल्यता छ यो ठाउँमा। त्यस्तै गरी हाम्रो चाहिँ यो ठाउँमा चाहिँ मगर समुदायको बाहुल्य छ, त्यस्तै गरी हाम्रो यादव समुदाय र मुस्लिम समुदायहरू पनि हुनुहुन्छ। यो ठाउँमा यो पाँचवटा प्रमिनेन्ट समुदायहरू बस्नु भएको छ। र fortunately I am close to few of the leaders like यो सबै समुदायबाट, किनभने यो हेल्थको कन्टेक्समा हामी आएर जोडिन्छौँ नि। र यो समुदायहरूलाई म मेरो पास्ट हेर्दाखेरि पनि म इन्डिजिनस पपुलेसनमा चाहिँ मेरो अलिकता रिसर्च पनि गरेको छु र गर्दै पनि छु अझ पनि। र त्यस सायद मेरो पोलिटिकल पहिलाको करियर पनि यो यही समुदायसँगै मैले चाहिँ घुलमिल गर्दाखेरि मैले चाहिँ उहाँहरू चाहिँ yeah, I think I can carry more than 60 to 70% of this communities.
You think you can carry that community?
त्यो चाहिँ मलाई चाहिँ हुन्छ, किनभने मैले चाहिँ उहाँहरूलाई डिफ्रेन्ट कम्युनिटी होइन, मैले उहाँहरूलाई ह्युम्यानिटीको रूपमा हेरेको छु। त्यसले गर्दाखेरि we have a different kind of touch with them and I feel like I am pretty confident about that, like I can crack down all these things because I have त्यो लिडर्सहरू हुनुहुन्छ।
र त्यसपछिको सेकेन्ड पार्टमा उहाँहरूको अनुयायीहरू जति पनि हुन्छ, उहाँहरूसँग पनि हामीले कार्यक्रमहरू गर्दै गर्छौँ। In fact, I get invitations from Muslim community, बिहामा आइदिनु, यो सबै हुन्छ र म इन्भल्भ पनि भइरहेको हुन्छु, आफूले सकेसम्म सबैमा इन्भल्भ भइरहेको हुन्छु।
गुड। कुसुमजी, ल नमस्कार नमस्कार, एकदम भैरवा त तपाईँको माइती होइन? ल बसौँ।
एकदम मजाले हजुर, हस्।
अनि के हो ब्याकग्राउन्ड चाहिँ यहीँ हुर्किनु भयो?
म यहाँ हुर्केको चाहिँ होइन, तर लाइक मोर देन 20 इयर्स चाहिँ मेरो फ्यामिलीको यहाँ बसाइ रिलेसनहरू छ पहिलो कुरा त।
यहीँ
अनि अर्को काम गर्दै जाँदा पनि यही भूगोलसँग भिज्या हो म।
लुम्बिनी प्रदेशमा।
हजुर हजुर,
ए, अहिले फमिलियर नै लाग्छ सबै यहाँको।
मजाले
कस्तो यो जुन भूगोल र जातीय हिसाबले यो कन्स्टिट्युएन्सी अथवा यो जुन निर्वाचन क्षेत्र छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यो त अब काठमाडौँमा भन्दा धेरै पृथक छ पहिलो कुरा त हो। अनि अर्को लाइक लिटरेट र इलिटरेट बिचको जुन यो ग्याप छ नि, त्यसले चाहिँ ह्युज यसको भोटिङ उसमा चाहिँ म्याटर गर्छ जस्तो मलाई लाग्छ।
अब यो पाँचवटा क्लस्टर भनिरहेका छन् होइन, खसारे, त्यहाँबाट जनजाति मगरहरू, स्पेसली थारू, भोट, मधेसी, यो डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी चाहिन्छ होइन।
हो हो हो, होइन, हो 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 हो।
मुसलमान कम्युनिटी यहाँ सिद्धार्थनगरमा, अब यो खाँड बोहरा जस्ता मान्छे हस्तीहरूले गरेको ठाउँमा तपाईँ do you feel you're ready यहाँ चाहिँ यो म गर्न सक्छु आउटरिच? अब यो परम्परागत इलेक्टोरल टेक्निक कति, रासोपाको जो नयाँ शैली छ नि होइन, खर्च नगर्ने, जनताको चाहिँ युवाहरूको मत जित्ने, यसमा कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
रासोपाको एउटा चाहिँ लाइक जिरो भ्रष्टाचारको जुन मुद्दा छ हामी होइन, त्यसमा अब कम खर्चिलो गरेर जाने हो भने सहर केन्द्रित भन्दा पनि हामी लाइक अलिकति गाउँ केन्द्रित भएर अहिले चाहिँ हामी सङ्गठन विस्तारमा र उहाँहरूको जुन जेन्युन प्रब्लमहरू जुन छ त्योसँग चाहिँ दुई तिनचोटि चाहिँ हामी उहाँहरूसँग बस्नै पर्छ पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा चाहिँ उहाँहरूको जुन प्रब्लमहरू निस्किरहेको हुन्छ, हाम्रो समस्या यो सुनिदिएन, अस्ति पनि म गएँ, अहिलेसम्म कुनै नेता हामीले मत हालेर पठाइसकेपछि हामीसँग आएन।
आएको छ।
अनि भोट हाल्नलाई एकदम चुनावको अगाडि मात्रै आएर भोट हालिदिने खालको उहाँहरूको पनि सुने, त्यो असन्तुष्टि नै हो। म त्यो गर्दै गर्दा 365 डेज त तपाईँ आफै कमाएर खानुहुन्छ, एक दिन कसैले तपाईँलाई खानिदिँदाखेरिको बेनिफिट छ कि छैन त भन्दा छैन भनेर चाहिँ बुझ्या छन्, तर वैकल्पिक कुनै चाहिँ नि मत हाल्ने ठाउँ नपाएको भएर चाहिँ नि त्यो गरेको पनि मैले पाएँ।
सांसदको भूमिका नै को बारेमा पनि तपाईँको बुझाइ कस्तो छ होइन, त्यहाँ चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ सङ्घीय सांसद भइसकेपछि होइन? अब त्यो शून्य समयमा बोल्या त देख्नु भएको छ, विशेष समय अलिअलि हुन्छ, तर कहाँ चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेन त अब अहिले यो भूगोलको सम्पूर्ण उसलाई हेरेर बुझिसकेपछि मैले देखेको बेसिक निडको जुन मुद्दाहरू छ संविधानले प्रत्याभूति गरेको र अरू अहिलेसम्मको पोलिटिकल पार्टीहरूले प्रत्याभूति गर्न नसकेको, ती चिजलाई चाहिँ हामीले एड्रेस गर्यो भने हामी हाम्रो स्ट्रेन्थमा बस्छौँ जस्तो लाग्छ।
पोलिटिकल इस्युजहरू हुन त अब तपाईँ केन्द्रीय सदस्य नै हुनुहुन्छ होइन, मिटिङहरूमा पनि एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ।
हजुर।
अहिलेको संविधानकै बारेमा के छ तपाईँको धारणा? रासोपाले लिएका पोजिसनहरू जो संविधान संशोधनको विषयहरू पनि उठाइराखेको छ, how deeply are you immersed in these topics?
यस्तो छ डाक्टर साहब, जस्तो कि संविधानले प्रत्याभूति गरिदिएको बेसिक निडको जुन मुद्दाहरू छ नि त्यो आफैमा लाइक राम्रो त छ, तर त्यसलाई हामीले दलहरूले काहीँ पनि त्यसलाई जनताको एउटा जुन निडमा परेको पभर्टी लाइनको बिलो the भएको जुन मान्छेहरू छ नि उहाँहरूलाई एड्रेस भइसक्यो जस्तो मलाई लाग्दैन। र अर्को हाम्रो देशको युवाहरू जुन पलायन हुनुमा एउटा चाहिँ गभर्मेन्टले एड्रेस नगरिदिया हो कि उहाँहरूको अस्तित्वलाई भनेर पनि म त्यो पनि बुझ्छु क्या।
यो सङ्घीयताको बारेमा भनौँ न, धर्मनिरपेक्षताको बारेमा यो जुन एकदम एक्सप्लोसिभ ठुल्ठुला इस्युजहरू छन् नि, यसमा तपाईँको धारणा र पार्टीले लिएको पोजिसनबारे कतिको?
हजुर, हो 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 हो। धर्मको विषयमा चाहिँ म न्युट्रल हुन चाहेँ, किन भन्दा नेपालमा धेरै खालको धर्म मान्ने मानिसहरू हुनुहुन्छ र यो एउटा चाहिँ जस्तो धेरै समुदायको चाहिँ एउटा सामूहिक भूगोल भएर नेपाल परिचित छ सबै ठाउँमा होइन। अब अर्को सङ्घीयताको हिसाबले हो भने मलाई जस्तो लाग्छ कि माथि 165 प्लस 110 275को त्यो सङ्ख्या छ र तल शुद्ध गर्दाखेरि टोटल 850को सङ्ख्यामा हामी छौँ प्रदेश र सांसद के अरे सङ्घ गरेर भने।
राष्ट्रिय सभा गर्दा पनि 884।
हजुर, राष्ट्रिय सभाको चाहिँ let it be the same format, अनि तपाईँको माथि सङ्घीयमा 165 बसेर 110 जुन समानुपातिक छ त्यसलाई ल्याएर यदि प्रदेशमा ओजन अनुसारको भोजन लगाइदिएर उनीहरूलाई वर्कफोर्स पनि त्यत्तिकै दिएर काम लगाइदिने हो भने सानो सङ्ख्यामा हामी काम गर्न चाहिँ सक्छौँ।
सानो सक्छौँ। आउनुहोस् आउनुहोस् जेबीजी, ल गुड टु सी you, ल बस। अनि जित बहादुर गुप्ता अनि शेखर पनि भन्दा रहेछ नि त यो
पेट्स नेम हो sir, pets name, calling name, friends.
A calling name. तपाईँ अलिकति ब्याकग्राउन्ड भन्नु त आफ्नो। अब 79मा तपाईँले यहाँ बिउ रोपेको हो, यहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो, एकदम सम्मानजनक मत पनि लिएर आउनुभयो होइन? अलिकति त्यो पृष्ठभूमिबाट अनि अहिले राजनीतिमा फुल्ली नलाग्दाखेरि चाहिँ I think you're in the teaching career होइन?
हजुर हजुर। अब 79भन्दा पहिला म एउटा टिचरै थिएँ, शिक्षक अर्थशास्त्रको। अनि पोलिटिक्समा कुनै इन्ट्रेस्ट चाहिँ थिएन मेरो होइन, पोलिटिक्सबाट टाढा नै भएको थिएँ।
मास्टर्स गर्नुभयो इकोनोमिक्समा, कहाँबाट?
हजुर, किर्तिपुर।
किर्तिपुरबाटै। कुन सालको एसएलसी हो तपाईँ?
अनि त्यहाँ एसएलसी 97 छ, 1997।
97 हो? ए।
अनि किर्तिपुर पढ्दा पनि हजुरको हामीले विद्रोह गरेको थियौँ एक टाइपको, जस्तै युनिभर्सिटीमा चाहिँ पोलिटिक्स हुनु हुँदैन भनेर। त्यति बेलाको हिमाल शर्माको एउटा सोबी सभापति हुनुहुन्थ्यो, धेरै अराजकता थियो एजुकेसन सिस्टममा चाहिँ पोलिटिक्सले गर्दाखेरि, हामी त्यसको विरोध गरेको थियौँ। त्यति बेला एउटा काण्ड पनि भयो, त्यो चाहिँ सोबी भवनै चाहिँ आगो लगाइएको थियो। त्यो क्रममा हामी चाहिँ अब पढ्दा चाहिँ होइन, अब पोलिटिक्सभन्दा टाढा हुँदा यहाँ यो टिचिङ फिल्डमा यहाँ पनि चाहिँ पोलिटिक्सबाट टाढा थियौँ। नेताहरू आउँदाखेरि हामी यता फर्केर जान्थ्यौँ। तर एउटा अब कस्तो परिस्थिति आयो, अब चाहिँ पढे लेखेको मान्छे पनि पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, त्यस्तो नेतृत्व आउनु पर्यो, त्यो पर्खाइमा थियौँ। त्यो आयो पनि, रवि लामिछाने सर आउनुभयो आरएसपी एउटा पार्टी लिएर। तुरन्तै हामीले चाहिँ केही अगाडि पछाडि नसोचिकन चाहिँ अब साथ दिनुपर्छ रवि सरको, हामी लागिहाल्यौँ चाहिँ। अनि यही क्रममा अब हामी 79को क्यान्डिडेट खोजिरहेको थियौँ, म आफै पनि चाहिँ ग्रुप लिएर खोजिरहेको थिएँ होइन, एउटा सक्षम योग पढे लेखेको निट एन्ड क्लिन मान्छेलाई दिउँ। अनि हामीले पाइएन चाहिँ, दुई तिनजनालाई चाहिँ वेट एन्ड सी गर्नुहोस्, हामीले दिन्छौँ होइन, जवाब दिन्छौँ, लड्ने कि नलड्ने। फेरि उहाँहरू ब्याक हुनुभयो। अब कुन बेला कसरी हाम्रो यहाँको त्यति बेलाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले मेरो नाम चाहिँ फरवर्ड गरिदिएका छन्, म आफै थाहा पाइनँ चाहिँ।
ए, आफूले इच्छा गरे भन्दा पनि साथीहरूले रेकमेन्ड गरे।
गरिदिएँ। त्यसपछि मलाई 81 कल आयो काठमाडौँबाट, तपाईँको नाम सिफारिस भएछ, तपाईँ अब इलेक्सनको तयारी गर्नुहोस्, त्यसरी म गएको।
कस्तो रह्यो त्यो अनुभव चाहिँ? What would you do differently अहिले?
So now I can do many thing in different ways because that time there were no organization, no committees, no members. Now we have a big family.
संरचना छ, सङ्गठन छ, सदस्यता बढिया छ।
सदस्य नम्बर अफ सदस्य धेरै भइसकेका छन्। हरेक वडामा 36वटै वडामा हाम्रो चाहिँ समिति छ होइन, एउटा घरै छ। अब चाहिँ एकदम सजिलो छ अब पहिलाको भन्दा चाहिँ। अब यसलाई चाहिँ म्यानेज गर्नु सकिन्छ। अब त्यति बेला चाहिँ इकोनोमिकली पनि हामी चाहिँ एकदमै थोरै एमाउन्टमा चाहिँ हामी सबै सकेका थियौँ होइन, किन 81 आएको कुरा हो, कुनै पनि हाम्रो तयारी थिएन।
निर्वाचन आयोगले तोकेको छ नि यहाँ कति खर्च गर्नु पाइन्छ?
त्यो त सबै चुनावी क्षेत्रमा त्यही हो, 25 लाख थियो।
25। अहिले पहाडी जिल्लामा अलि बढिरहेका छन् अहिले, जस्तो मेरो तनहुँमा 31 थियो, 25 छ।
यहाँ 25 छ सर।
अब यो तिनटै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? गणतन्त्रको विषयमा, समावेशिताको विषयमा र धर्मनिरपेक्षताको विषयमा
एकदमै क्लियर छ चाहिँ हाम्रो पार्टीको चाहिँ होइन धारणा यो विषयमा चाहिँ। अब जुन हाम्रो चाहिँ आज प्रेजेन्ट हो, हाम्रो पार्टीको जुन तपाईँको चाहिँ कानुन छ हाम्रो नेपालको, त्यसलाई चाहिँ हामीले चाहिँ भोइलेट गर्नु सक्दैनौँ।
र चौथो सङ्घीयताको बारेमा पनि।
हाम्रो विधानले, हाम्रो चरित्रले त्यो दिँदैन। हामीले मान्छौँ यो कानुनलाई, यो संविधानलाई। अब चाहे त्यो समावेशिताको विषय होस्, चाहे हजुरको धर्मनिरपेक्षको विषय होस्, संहिताको विषय होस्, गणतन्त्रको विषय, जुनसुकै होस्, हामीले कानुनलाई टेकेर नै हाम्रो स्टेप अगाडि बढ्ने हो। अब कानुनले जो दिएछ हामीले फलो गर्ने हो। अर्को अब जनमत सङ्ग्रहको कुरा हुन्छ, यदि जनताको विरोधै छ त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत सङ्ग्रह गराउनु चाहिँ एउटा धारणा चाहिँ राख्छ जस्तो मलाई लाग्छ चाहिँ।
सङ्घीयताको बारेमा पार्टीले एउटा लाइन लिएको छ अहिले, होइन, प्रदेशको संरचनाको बारेमा, त्यसबारे तपाईँको धारणा के छ?
हो, त्यो एकदम राम्रो छ, एक्सिलेन्ट छ होइन। अब त्यो नेप्लिज
के हो त्यो धारणा के हो पार्टीको?
त्यो धारणा भनेको के हो भने अब कम खर्चिलो, मेन चाहिँ तपाईँको जिस्ट भनेको त्यही हो चाहिँ। यो जुन संरचना छ हाम्रो चाहिँ संहिताको चाहिँ प्रदेश संरचना, यो भनेको राज्यको स्रोत साधनको चाहिँ एक टाइपको दोहन जस्तो भइरहेछ होइन। यो प्रोडक्टिभ तरिकाले चाहिँ होइन, इफिसियन्ट वेमा चाहिँ होइन, नेपाली जनताले यसको चाहिँ सर्भिस फ्रुट पाइरहेको छैनन्। त्यो खर्चिलो भयो, यो झन्झटिलो भयो चाहिँ। यसलाई एकदमै चाहिँ सानो आकारको कम खर्चिलो बनाएर चाहिँ लाने चाहिँ रिस्ट्रक्चर गर्ने चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ धारणा छ।
सातवटा प्रदेश रहन्छ कि रहँदैन हाम्रो पार्टीको धारणामा?
हाम्रो पार्टीको धारणा 7वटा प्रदेश नरहनु पनि सक्छ होइन। यसलाई चाहिँ सकेसम्म 5वटामा चाहिँ होइन लाउन सकिन्छ। 5 स्टेट भएपछि अझै कम खर्च हुन्छ चाहिँ राज्यको।
अहिलेको हकमा चाहिँ सातवटा राख्ने तर प्रदेश सभा खारेज भन्ने छ।
हजुर हो।